छोरी मान्छेले बाबुआमाको घर चाहिँ सपार्दिन सक्छन् रे, तर दाजुभाइको घर चाहिँ बिगार्दिन सक्छन् अरे। कसरी? यो भिडियो एकैछिन हेर्नुहोस् त।
छोरी मान्छेले बाबुआमाको घर चाहिँ सपार्दिन सक्छिन् रे, तर दाजुभाइको घर चाहिँ बिगार्दिन सक्छिन् रे। कसरी? ध्यान दिएर सुन्नुहोस् न, म सबै कुरा भनिहाल्छु नि। बाबुआमाको घर कसरी सपार्दिन सक्छिन् रे भन्दा, यदि बाबुआमा छुट्टी नै लागेका छन् झगडा गरेर भने तुरुन्त माइत गएर उनीहरूलाई गाली गरेर हुन्छ कि उनीहरूलाई फकाइ फुलाइ गरेर मिलाएर आइहाल्छिन्, हो कि होइन? बाबुआमाको कलहलाई छोरीले के गरी के गरी मिलाइदिन्छन्, अचम्म मैले कति देखेको छु। तर दाजु भाउजू बिचको कलहलाई उनले झन् बढाइदिन्छन्। यो सत्य कुरा तपाईँहरू लेखेर राख्नुहोस्। किन यस्तो हुन्छ त? शास्त्रमा लेखिएको छ, स्त्री जातिमा आफ्नो रगतको नातालाई एकदम माया गर्ने स्वभाव हुन्छ र रगतको नाताभन्दा परको नातामा उनको अलिक कठोरता हुन्छ। यो स्त्रीको स्वभाव है, यो फेरि लेखेर राख्नुहोस्, यो शास्त्रमा लेखिएको छ। रगतको नाता भन्नाले को को? बाबुआमा भनेको त रगतको नाता हो नि। त्यही भएर छोरीले बाबुआमालाई यति माया गर्छिन्, सधैँभरि बाबुआमा खुसी रहेको देख्न चाहन्छन्, तर उनमा आफ्नो सासू ससुराप्रति आफ्नो बाबुआमा जस्तो माया हुँदैन। तर शास्त्रमा आफ्नो सासू ससुरालाई आफ्नो बाबुआमालाई भन्दा पनि ज्यादा माया गर्नु त भनिएको छ। त्यो धर्मशास्त्रले भनेको भएर माया गर्नु परेको। यो उनको लागि ठुलो तपस्या हो। जो बाबुआमासँग आफ्नो रगतको नाता छैन, उनलाई आफ्नो जन्म दिने बाबुआमालाई भन्दा पनि ज्यादा माया गर्नु, ज्यादा सेवा गर्नु त्यो ठुलो तपस्या हो। तर पनि शास्त्रमा भनिएको छ त्यो तपस्या गर्नुपर्छ भनेर। छोरीले आफ्नो रगतको नाता आफ्ना बच्चा बच्ची कति माया गर्छिन्, तर अर्काका बच्चा बच्चीप्रति उनमा माया हुँदैन, खासै माया हुँदैन। अनि उनलाई आफ्नो दाजुभाइप्रति त माया हुन्छ, किनभने आफ्नो रगतको नाता हो। तर त्यो दाजुभाइले ल्याएको बुहारी भाउजूप्रति माया हुँदैन, किनभने उनीहरू अर्कैको रगत हुन्। अनि त्यही कुरो सासूमा पनि लागु हुन्छ। आफूले जन्माएको छोरीको कति माया लाग्छ हेर्नु त, कति गल्ती गरिदिन्छन् छोरीले, गल्ती नै देख्दिनन् आमाले। ओहो मेरी छोरी त फुल, उसले त केही गल्ती नै गर्दैन। बिहे गरेर पठाएको छ भने दिनको 5 घन्टा त मोबाइलमा झुन्डेर बस्नुपर्छ। अनि यता त्यही घरमा छोरी बनेर भित्रिएकी जो बुहारी छिन्, उनले भने चाहिँ छिसिक्क अलिकति काहीँ केही गल्ती गरिदिन् भने ल यो त संस्कार शील स्वभाव केही नभएकी रहेछ, डोबाटी रहेछ भनेर भनिदिन्छ। मनमा राख्छन् नभने पनि। किन? किनभने त्यो बुहारी भनेको त अर्काकी छोरी हो नि त। तर शास्त्रमा के भनेको छ? त्यो बुहारी अर्काकी छोरी भए पनि उनलाई आफ्नो छोरीभन्दा पनि ज्यादा माया गर्नु, उनका सानसाना गल्तीहरू नहेर्नु, उनलाई प्रेमले सम्झाउनु बुझाउनु, जसरी छोरीलाई तिमीले प्रेमले सम्झाइ बुझाइ गर्छौ। त्यही हो, स्त्री मान्छेहरूलाई तपस्या नै यिनी नै हुन्। आफ्ना सासू ससुरा जसले आफूलाई जन्माएका होइनन् उनीहरूको जीवनभर सेवा गर्नु, आफ्नी बुहारी जसलाई आफूले जन्माएको होइन उनलाई छोरीलाई जसरी माया गर्नु, प्रेम गर्नु, स्याहार गर्नु, आफ्नो नन्द भाउजू आफ्ना दिदीबहिनी नभए पनि उनीहरूलाई खुब माया गर्नु, उनीहरूको भलाइ चाहनु, यही हो छोरी मान्छेको लागि ठुलो तपस्या। एकदम यो सूक्ष्म कुरो हो, यो अति सूक्ष्म कुरो हो। त्यस कारणले दाजु भाउजू बीचको कलहमा छोरी मान्छे प्रवेश गर्नुहुन्न, टाढै बस्नुपर्छ। तर बाबुआमा बीचको कलहमा छोरी मान्छे हाम फालेर अगाडि बढ्नुपर्छ। अनि यहाँ कसैले भन्ला श्रीमान त एउटै रगत होइन नि, र फेरि श्रीमानको चाहिँ किन यति साह्रो माया लाग्छ? त्यसको उत्तर के हो थाहा छ? त्यसको उत्तर हो, बिहेमा सप्तपदी गर्दा मन्त्र उच्चारण गरेर श्रीमान श्रीमतीको रगत एउटै बनाइन्छ। रगत एउटै किन? शरीर एउटै बनाइन्छ, आत्मा एउटै बनाइन्छ। यो कुरा के थाहा?
पक्कै पनि दर्शकवृन्द, यदि तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।